नेपाल र नेपालीको अस्तित्व जोगियोस् भनेर लागेको मान्छे हुँ। सबैजनाले साथ दिनुहुन्छ भन्ने मैले आश गरेको छु।
बेलुका सुतेको मान्छेलाई राति 12 बजी गएर जुन हिसाबले पक्राउ गरियो त्यसलाई जुनै शब्दमा भर्सना गरे पनि हामी त्यो जुनै शब्दमा निन्दा गरे पनि भर्सना गर्ने सीमै रहेन। र यो कुरा पटक पटक योभन्दा पहिलो सरकारले पनि दुर्गा प्रसाईलाई यस्तै खालको चाहिँ एउटा भिडियो देखाएको थियो, कम्बोडियाको केपी बाको पक्रेर लगाएको थियो। त्योभन्दा अराजक सरकार रहेछ यो, यसले रातको 12 बजी पक्रिदियो। र जसले भिडियो देखाइएको छ त्यहाँ ओम शर्मादेखि लिएर सुशीलादेखि लिएर त्यो बानेश्वरको घरमा बसेर आएको भिडियोको बारेमा उहाँहरूको प्रतिक्रिया जे छ त्यो प्रतिक्रियाको आधारमा कार्की आयोग कहाँ छ? कार्की आयोगले सामान्य प्रधानमन्त्री र गृहमन्त्रीलाई ल्याएर छानबिन गर्नुपर्ने हो, ल्याउनु पर्थ्यो होला नि त। ल्याउनुको साटो चाहिँ यो सत्यको आवाज गर्ने र दुर्गा प्रसाईले राखेको जुन एउटा प्रमाण छ, यो विदेशी सरकार विदेशीहरूले चलाएको बारबारा फाउन्डेसनबाट चलेका साथीहरू हुनुहुन्छ जो सन्दुक रोहीको नाम आएको छ, कल्याण श्रेष्ठको आएको छ। यसले के गर्यो भने जेनजीका बालबालिकाहरू जो छन् 76 जनाको ब्लडमाथि यिनीहरूले यो आन्दोलनलाई हाइजेक गरेर अब अहिले आएर यसलाई के भन्ने, अब यो अहिले यो सरकार के भनिरहेछ भने चुनाव गर्छौँ भन्छ। चुनाव के का लागि? यो चुनाव 6 खर्ब रुपियाँ पैसा खर्च गरेर चुनाव गरेर यिनै केपी प्रचण्ड ल्याउने हो र? त्यसले गर्दाखेरि जेनजी आन्दोलनले यो संविधान खारेज गरेको छ, जेनजी आन्दोलनले राष्ट्रपति पनि खारेज गरेको छ। त्यसले गर्दाखेरि चोर बाटोबाट बनेको सरकारले चोरै तरिकाले गलत तरिकाबाट गलत प्रक्रियाबाट संयोजकलाई पक्राउ गरेको छ। आज अदालतले न्याय दिन्छ भन्ने कुरा पटक पटक नेपाल सरकार र प्रहरीले हाम्रा दुर्गा दाईमाथि गरेको दुर्व्यवहारको न्याय अदालतले दिएको छ। अदालत आमा हो, अदालतमाथि हामी पूर्ण विश्वास छौँ।
जस्तै रातको 12 बजे पक्र्यो भन्नुहुन्छ, आज फेरि रातको 12 बजे छाड्छ भन्दै हुनुहुन्छ, छोड्ने चाहिँ फिक्स हो कि होइन? यो के आधार छ छोड्ने चाहिँ?
यस्तो प्रमाणै केही छैन, दुर्गा प्रसाईले गरेको के छ र? दुर्गा प्रसाईले गरेको केही छैन, प्रमाण केही छैन, अभियोजन केही पनि छैन, होइन? यो जनताको आवाजलाई थुन्ने प्रयास गरेको छ। छोडेनन् भने, यदि छोडेन भने जस्तो हाम्रो प्रधानमन्त्री कार्यालयमा हिजो पनि वार्ता भएको छ, एउटा लेभलको वार्ता भएको छ।
वार्ता चाहिँ कस्तो भएको थियो भनिदिनुहोस् न।
वार्ता कस्तो भयो भने जनताका जनजीविकासँग जोडिएका अहिलेका मुद्दाहरू जो जो छन्, वित्तीय मुद्दादेखि लिएर राजनीतिक मुद्दादेखि लिएर दुर्गा प्रसाईलाई आज रिहाई गर्ने, रिहाई गरेर 3 दिनभित्रमा चाहिँ प्रधानमन्त्रीसँग वार्ता बसेर हामीले उठाएका 27वटा मुद्दाहरूको माग सम्बोधन गर्ने सहमति गरेर हामी बाहिरका हो भने कहिलेकाहीँ राजनीतिमा के हुन्छ भने सरकारले, हामी त मुद्दा बोकेर आएका हौँ नि त, हाम्रा मुद्दाहरू सम्बोधन गर्छौँ, तपाईँको संयोजकलाई छोडिदिन्छौँ, संयोजक आइसके पछाडि संयोजकका असन्तुष्टिहरू तपाईँहरूका असन्तुष्टि जे छ महाअभियानसँग बसेर हामी वार्ता गर्छौँ, समस्याको समाधान गर्छौँ भनिसकेपछि कहिलेकाहीँ राजनीतिमा के हुँदो रहेछ भने यो आन्दोलनमा हामीले कूटनैतिक हिसाबले वार्ता किन गऱ्यौँ भने यो आन्दोलनमा घुसपेट गराएर भोलिको खतरा पनि हेर्नु पऱ्यो नि त। कसले शिर उठाएका थिए? यो हाम्रो नामको आन्दोलनमा राजनीतिक दलहरूले चालखेल गरेर दुर्गा प्रसाईलाई भित्रै फसाउने षड्यन्त्रको पनि त हामीले देख्न सक्यौँ होला नि त। त्यसले गर्दाखेरि हिजो दुर्गा प्रसाईको खेदो खन्नेहरू आज दुर्गा प्रसाईको पुच्छर समातेर बैतरणी तर्ने राजनीतिक दलहरूको बाइट तपाईँहरूले लिइसक्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो यो पवित्र आन्दोलनमा, यो महाकुम्भमा घुसपेट भएर यो सर्वहारा भुइँ मान्छेको मुद्दाहरूलाई विचलित हुन सक्ने सम्भावना र राज्य त चाहियो नि त हामीलाई, भोलि सत्तामा जाँदा हामीलाई राज्य चाहिन्छ, राज्य पो रहन्छ कि रहँदैन, स्टेट रहन्छ कि रहँदैन भन्ने कुराहरू पनि हामीलाई महसुस भएको हुनाले हामीले सरकारले बोलाएर गरेको जुन वार्ता छ त्यो वार्तामा हामीले उठाएका मागहरू राखेका छौँ। उहाँहरूले अब ब्ल्याकलिस्टलाई तपाईँको अहिलेसम्म भएका ब्ल्याकलिस्टलाई खारेज गर्ने, अब ब्ल्याकलिस्ट नगर्ने र तपाईँको गैर ब्याङ्किङ भएको सम्पत्ति छ त्यो फिर्ता गर्ने र अहिले लिलामी प्रक्रियामा लगेका लाने जग्गाहरू सबै फिर्ता गर्ने र अहिले तपाईँको चाहिँ व्यक्तिगत जमानिया भएकालाई ब्ल्याकलिस्ट नगर्ने, ब्ल्याकलिस्ट खोल्ने, व्यवसायीहरूलाई क्यापिटल दिएर चाहिँ व्यवसाय सुचारू गर्ने र राज संस्थाको विषयको कुरा उठेको छ, जनमत सङ्ग्रहमा जाने यावत मुद्दाहरू उहाँहरूले सम्बोधन गर्नुभएको हुनाले त्यो मुद्दाको अक्षरशः पालना गर्नको लागि प्रधानमन्त्री र दुर्गा प्रसाई आफै बसेर लिपिबद्ध गर्ने सहमतिको आधारमा हामीले आन्दोलनको आम हडताल मात्रै फिर्ता लिएको हो। हाम्रा तपाईँको विद्रोहका सङ्घर्षका कार्यक्रमहरू सडकमा अहिले पनि छन्, तपाईँले हेर्न सक्नुहुन्छ, तराईमा हेर्नुहोस्, झापा हेर्नुहोस्, मोरङ हेर्नुहोस्, सुनसरी मान्छे सडकमै छन्। के चाहिँ कुरा हो भने हामीले अहिले प्रत्यक्ष रूपमा स्कुल अब यातायातदेखि लिएर सबैलाई क्षति पुग्न सक्ने यातायात जो छ यातायातलाई मात्रै फिर्ता लिएको हो, आम हडताल मध्येको बन्दको यातायातलाई मात्रै लिएको, अरू कार्यक्रमहरू हाम्रो यथावत छन्। अब आज संयोजक निक्लिसकेपछि संयोजकले पनि केही कुराहरू भोलि यहाँहरूको मिडियामा भन्नुहुन्छ होला सायद, र अरू थप सङ्घर्षका कार्यक्रमहरू संयोजक निक्लेपछि लिएर जानेछौँ र हाम्रो वार्ता र सङ्घर्ष सँगसँगै हुन्छ।
तपाईँको भनाइको आशय अब तपाईँहरूको यो दुर्गा प्रसाई कमान्डर संयोजक बाहिर निस्किसकेपछि देशमा अबको समयमा आन्दोलन गर्नुहुन्न भन्ने तपाईँले भन्नुभयो होइन?
त्यसो होइन, एकखेप सरकारले हिजो केपी ओलीले त हामीलाई बोलायो नि त, यो सरकारले दुई पटक बोलायो, एकचोटि गृह मन्त्रालयमा बोलायो, एकचोटि तपाईँको प्रधानमन्त्री कार्यालयमा हिजो वार्ता भएको छ, राति 11, 11:30 बजी हामी निक्लेका छौँ। त्यसले गर्दाखेरि राज्यले बोलाइसकेपछि मुद्दा सम्बोधन गर्छौँ भनिसके पछाडि हिजो जेनजी आन्दोलनबाट देशमा ठुलो क्षतिहरू भएको छ र हाम्रो आन्दोलनमा पसेर कसैले पनि यो धमिलो पानीमा माछा मार्ने काम गरेर हामीलाई षड्यन्त्र हुने सम्भावना पनि हामीले देख्यौँ। त्यो कुरामा हामी सजग भए।
त्यो जोखिमबाट तपाईँ बच्नलाई तपाईँले आन्दोलन आज गर्नु भएन।
त्यतातिर नजानु न,
कमान्डर संयोजक भित्र भइसकेपछि तपाईँ सडकमा आन्दोलन त गर्न सक्नुहुन्थ्यो नि होइन?
समग्र कुरा राज्यले हाम्रा मुद्दा सम्बोधन गर्छ, संयोजकलाई छोड्छौँ भनिसकेपछि हाम्रो माग त्यही नै हो, मुद्दा सम्बोधन गरिदिने, संयोजकलाई बाहिर निकाल्ने आन्दोलन हो नि त आज हामीले गर्ने आन्दोलन त। 27वटा मुद्दा हामीले दिएका छौँ, त्यो सम्बोधन गर्ने र संयोजकलाई निकाल्ने भनेको छ। राज्यले आज निकालेन भने भोलि हेर्नुहोस् न हामी के के गर्छौँ, गर्ने कुरा गरौँ न। तर कहिले किन आन्दोलन किन हुँदैन?
भोलि आन्दोलन गर्नुहुन्छ
हामी यहाँ तपाईँको मादल बजाउन आएका होइन, आन्दोलन गर्न आएका हौँ, शान्तिपूर्ण आन्दोलन हुन्छ।
दुर्गा प्रसाई।
जनताले त तपाईँहरूको यो जेनजी आन्दोलनमा संलग्नता के के हो? यो घर जलाउनेमा तपाईँको संलग्नता छ कि छैन? यही सर्वोच्च अदालत जलाउनेमा तपाईँहरूको संलग्नता छ कि छैन? सिंहदरबार जलाउनेमा तपाईँहरूको संलग्नता छ कि छैन? तपाईँहरूको भिडियो बाहिरियो, तपाईँहरूको त्यहाँ जेनजी आन्दोलन तपाईँहरूले हाइचेक गरेर आफू प्रधानमन्त्रीको कुर्सीमा बस्नको लागि तपाईँहरूले यो गर्नुभयो भनेर हामीले देखायौँ। त्यो देखाए बापत उहाँहरूले जनतालाई प्रश्न पार्ने कि स्पष्टीकरण दिने कि अनि देखाउने प्रमाण देखाउने मान्छेलाई लगेर थुन्ने, यही नै गलत भएको, त्यसको विरुद्धको आन्दोलन हो। त्यति मात्र होइन, हामीले जति 27 बुँदे माग प्रस्तुत गरेछौँ त्यो हाम्रो माग होइन, एउटा भुइँ मान्छे सर्वहाराको आँसु हो, एउटा उत्पीडन वर्गको त्यो दुःख हो, एउटा तपाईँको किसानको त्यो आँसु हो, सङ्घर्ष हो, त्यसलाई समेट भनेको नि त, हाम्रो माग त होइन नि। हिजै हामीले हाम्रो माग हुन्थ्यो भने त पहिला नम्बरमै हाम्रो संयोजक छोड भन्थ्यौँ नि। हामीले के भन्यो भने हाम्रो संयोजकलाई अदालतले छोड्छ, तिमीहरूले छोड्न पर्दैन। तर हाम्रा मागहरू, जायज मागहरू, जनताका आधारभूत समस्याहरू समाधान हुने खालका मागहरू समेटेर जाऊ भनेर हामीले त्यो वार्तामा राख्यौँ। र के हुन्छ भन्दाखेरि सधैँ विद्रोह मात्र हुँदैन, वार्ता हुन्छ। नेपाल सधैँ आन्दोलनले थिलो थिलो भएको छ। हामीले अझै धेरै नोक्सान नहोस्, हाम्रो आन्दोलनलाई प्रयोग गरेर केही त्यस्ता तत्त्वहरूले अझै गलत क्रियाकलाप गरेर यो देशलाई अझै त्यस्तो गलत दिशामा नलैजाओस् भनेर हामीले एक कदम पछि हटेर वार्ताको टेबलमा बसेको। हामी शान्तिप्रेमी जनसमुदाय हो, वार्ता र संवाद चाहन्छौँ र सरकारले पनि त्यही अनुसार हामीलाई बोलायो र छिट्टै ती तमाम आधारभूत समस्याहरू समाधान खाल्ने जनताका मुद्दाहरू समेटेर वार्ताको टेबलमा बस्छौँ र हामी संयोजकको कुरामा अदालतको के आदेश आउँछ त्यसमा हामी अदालतलाई सम्मान गर्छौँ, कानुनलाई मान्छौँ, त्यही भएर हामी बाहिर बसिरहेका छौँ।
जस्तो नि अब आइरहेछ,
आन्दोलन स्थगित भएको होइन, मैले प्रश्न पार्छु। हामीले नेपाल अनिश्चितकाल नेपाल बन्दको घोषणा गरेका थियौँ। अस्ति भर्खरको आन्दोलनले नेपाललाई एकदमै कमजोर स्थितिमा लगेको छ। आखिरी जो लडेन नेपाली दाजुभाइ लडो, अगाडि फ्रन्टमा को खट्छ? पुलिस खट्छ। हिजै त्यो पुलिसको यस्तो मनोबल गिर्ने गरी लडाइँ भयो। हामीले ती पुलिसहरूलाई पनि समस्या नहोस्, त्यो अनिश्चितकाल आन्दोलन सरकारको वार्तापछि फिर्ता लिएको र हाम्रो जो मागसहितको आन्दोलन जारी छ। अहिले पनि हाम्रा आन्दोलनकारीहरू बाटामा छन्। तपाईँको भीमातमा हाम्रो 10,000 मान्छे सुतिरहेछ, पश्चिमको बर्घाटमा सुतिरहेछ, अहिले मुङलिनमा हाम्रो ठुलो सभा भएर अहिले भोलि आवश्यक पऱ्यो भोलि मुङलिनमा आउने भनेर हामीले त्यो सभा विसर्जन गरेका छौँ। आन्दोलन फिर्ता होइन। जति बेलासम्म हामीले उठाएका मागहरू सम्बोधन भएर मन्त्री परिषदको निर्णयले समाधान गर्दैन तति बेलासम्म आन्दोलन रोकिँदैन। हामीले के हो त भन्दाखेरि अहिले नेपाल बन्दको कारणले नेपाललाई फेरि घाटा हुन्छ होइन, त्यस कारणले हामीले त्यो मागहरू सरकारसँग प्रस्तुत गऱ्यौँ। उहाँहरूले पनि तपाईँहरूको मागलाई हामीले कर्मिक रूपमा छलफलमा लगेर समाधान गर्ने भन्नुभयो। त्यस कारणले हामीले नेपाल बन्दको कार्यक्रम मात्र फिर्ता लिएको।
सक्नुहुन्छ नेपाल बन्द गर्न? तपाईँहरूसँग शक्ति छ त्यस्तो?
नेपाल त तपाईँले जनताले चाह्यो भने के सक्दैन र? सबैभन्दा ठुलो शक्ति त्यो जनता हो। जनता पनि कस्तो भन्दाखेरि अभावमा रहेका जनताले विद्रोह गर्छ। यो राज्यले हिजोका दलीय व्यवस्थाले ती जनताहरूलाई अभावमा राख्यो। एउटा पढे लेखेका हाम्रा छोरा छोरी एजुकेटेड पर्सन युवाहरूलाई बेरोजगार राख्यो, डिप्रेसनमा गए, किसानलाई तपाईँको अभावमा राख्यो, व्यवसायहरूलाई एउटा तपाईँको बाटोमा आउने बाध्य बनायो, लिलाम गरायो, अनागरिक बनायो। त्यो अभाव हो, त्यो अभावको विद्रोह हो। जति बेला अभावको विद्रोह त्यो उचाइमा पुग्छ, नेपाल बन्द होइन। यहाँ नेपालमा बस्ने तमाम त्यस्ता दलालहरू, भ्रष्टाचारहरू, तस्करहरू, माफियाहरूको पनि पत्ता साफ हुन्छ।
जस्तो
त्यो कम्बोडिया काण्ड पनि यो सरकारले छानबिन गर्नुपर्छ। सत्य तथ्य प्रमाणसहित हामीले पेश गरेका छौँ, के हो त्यो छानबिन गर्नुपर्छ।
र जुन अहिले ओम प्रकाशहरू एउटा मल्ल होटलमा बसेर जुन उहाँहरूको भोइस आएको छ हैन, नेताहरूलाई मार्न पर्थ्यो, भाग्न दिन हुनुहुन्थेन भन्ने कुराहरूको आएको छ, त्यो छानबिन हुनुपर्छ, एउटा आयोग बन्नुपर्छ। र तीन कुने घटना, चैत 15 को तीन कुने घटना, यो जेएनजी आन्दोलनको पनि छानबिन समिति बनाएर वास्तविक अहिले परिसरभित्र 700 जेएनजीहरू छन्, तिनलाई पनि सत्य तथ्य छानबिन गरेर वास्तविक त्यो निर्दोष जेएनजीहरूलाई यथाशीघ्र रिहा गर्नुपर्छ। र वास्तविक साँच्चै त्यस्तो अपराधी कलाप गरेर साँच्चै त्यो घुसपेट भएर त्यस्तोलाई कारवाही हुनुपर्छ।